सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई फेरि मैले सन्देशमूलक भिडियो बनाउने क्रममा हामीले ग्यासको बचत कसरी गर्ने, खाना पकाउँदाखेरि हामीले खाना बिहान साँझ दिउँसो पकाइन्छ, त्यो भएर यसमा हामीले ग्यास कसरी बचत गर्ने भनेर मैले छवटा बुँदा मैले लेखेर लिएर आएको छु। यो भिडियोले हजुरलाई धेरै फाइदा दिनेछ। यो चाहिँ घरका गृहिणीहरूले, महिलाहरूले, कहिलेकाहीँ छोरा मान्छेले पनि पकाउने चलन छ, पकाउनुहुन्छ मिठा मिठा परिकारहरू। त्यो भएर यो हाम्रो जिन्दगीभरि नै हामीले खाना पकाउने गर्ने भएको भएर यसमा खानुपर्छ। त्यो भएर चाहिँ यो हामीलाई सधैँभरि चाहिने चिज भएको भएर यसमा हामीले ग्यास कसरी बचत गर्ने, हामीले पैसा कसरी बचत गर्ने भनेर यसमा चाहिँ मैले सन्देशमूलक भिडियो बनाउने भएको हो। र मेरो युट्युब च्यानलमा सबै सन्देशमूलक भिडियोहरू हुन्छन् र मैले सन्देशैमूलक हजुरहरूमा जगाउने खालको केही फारम सम्बन्धी के गर्ने अथवा भनेर सबै मेरा सन्देशमूलक भिडियो हुन्छन्। र धेरै म कुरा नगरिकन अब यो हामीले ग्यास कसरी बचत गर्ने भनेर र यसको बारेमा मैले हजुरलाई चाहिने मैले भिडियो बनाउन चाहेँ। यसमा सबैभन्दा पहिला चिसो भाँडा कपडाले पुछेर बसाल्ने भनेर चाहिँ यो एक नम्बरमा भनियो। अब यो हाम्रो यो भाँडा छ, यो भाँडामा लगेर अहिले पनि यसमा पानी छ। यो पानी हामीले कहिलेकाहीँ यो यसैसित बसालिदिउँ रे भने, यहाँ अन गरिदिउँ रे भने यो पानी सुक्नको लागि नै तपाईँलाई कति समय लाग्छ, कति बेर लाग्छ। त्यो भएर यो पानी भएकोलाई हामीले यही कपडाले चाहिँ नि हामीले यसलाई पहिल्यै हामीले पुछेर यसलाई यहाँ बसाल्ने रे भने, अन गरेर बसाल्ने रे भने हाम्रो त्यसरी एक नम्बरमा त्यहीबाट पनि फाइदा हुने भयो भनेर एक नम्बरको मैले भन्न चाहेँ। त्यसै गरी दुई नम्बरमा हजुरलाई चाहिने फ्रिजमा राखेको सिधै ल्याएर ग्यासमाथि नराख्ने भनेर यसको लागि यो धेरै इम्पोर्टेन्ट कुरो हो। जस्तै कि हामीहरूले के गर्छौँ भने यो यसमा केही दालहरू अथवा बचेको सब्जीहरू केही राखिन्छ, फ्रिजमा लगेर राखिन्छ र फ्रिजमा यो राखिसकेको भएपछि यो एकदम चिसो भएको हुन्छ र यो चिसो भएको त्यहाँबाट फ्रिजबाट निकालेर यहाँ ल्याएर राखिसकेपछि यो तपाईँलाई यहाँ तताउँदाखेरि धेरै समय लाग्छ। यो ख्याल गर्नुहोला। यो तपाईँले यहाँबाट फ्रिजबाट ल्याउनु भयो, यो बाल्नुभयो, सिधा राख्नुभयो, यो पहिलेको फ्रिजको कारणले पनि यो चिसो भएको हुन्छ, चिसो छ। त्यो भएर चाहिँ नि यो यसमा फ्रिजमा यसै भाँडासित ल्याएर सिधा नराख्नु होला, अथवा बरु यसलाई चाहिँ नि पहिला आधा घन्टा कि पहिले निकालेर राखिदिनु होला, नत्र भने यदि चाहिँ यो भाँडाको झिकेर फ्राइपिनमा अथवा केही ल्याएर यहाँ ल्याएर तताएर सदुपयोग गर्नु होला। सिधै फ्रिजमा राखेको यही भाँडासित ल्याएर यहाँ ल्याएर नतताउनु होला। यसरी यहाँबाट ग्यास खोलेर तपाईँको ग्यास यो चाहिँ यो पहिले नै धेरै चिसो भएको भएर यसलाई तात्नको लागि पनि र यो भित्रको तपाईँले राखिएको चाहिने खानाहरू पनि तात्नको लागि धेरै हुने भयो र ग्यास पनि तपाईँलाई धेरै खर्च हुने भयो। दुई नम्बरमा त्यो भने मैले। त्यसै गरी हजुरले ग्यास चाहिँ ठुलो ग्यास ठिक्क बनाएर बाल्ने भन्न खोजेको। ग्यास चाहिँ चुलोमा चाहिँ नि यो तेस्रो नम्बरमा ठुलो ग्यास नगर्नु होला, ठिक्क बनाएर पकाउनु होला भन्न खोजेको यो तेस्रो नम्बरमा। जस्तै कि हजुरले खाना पकाउँदाखेरि यहाँबाट ग्यास बाल्नुहुन्छ अथवा मेरो ग्यास अहिले मैले बालेर देखाएँ, यहाँ सिलिन्डरभित्र राखिएको छ र बाल्दाखेरि तपाईँले यो ग्यासको आगो यहाँसम्म आएको फुल खोल्नुहुन्छ, ग्यास यहाँसम्म आयो भने त्यसमा तपाईँको ग्यास यता माथि आएको ग्यास तपाईँको फाल्तु भयो, त्यो तपाईँको कुनै सदुपयोग हुँदैन। ठिक्क तपाईँले यहाँबाट यसको पिँधमा लाग्ने किसिमले यहाँ यो पिँधभरि लाग्ने किसिमले बाल्नुभयो अरे भने तपाईँको त्योबाट पनि तपाईँको ग्यासको बचत हुनेछ भनेर चाहिँ मैले सन्देश दिन चाहेँ। अब हजुरलाई यसै गरी मैले 3 नम्बरमा भने 4 नम्बरमा ग्यासलाई सानो बालेर पकाउने भन्न खोजेको, ठिक्क बनाएर पकाउने। तपाईँ कहिलेकाहीँ अब यो ठिक्क बनाएर यसलाई चाहिँ लोमा राखेर पकाउनु भयो भने तपाईँ यताउता कोही जान सक्नुहुन्छ, तर चाहिँ नि ख्याल गर्नु होला कति कति अब गृहिणीले खाना पकाउने क्रममा यो ग्यासै फुल खोलेर कता जानुहुन्छ, यहाँ डढिसकेको हुन्छ तपाईँको। अब त्यो भएर बरु जानु नै छ भने एकछिनको लागि भर्सक खाना पकाउँदा कहीँ नजानु होला, आग लागि हुने पनि सम्भावना हुन्छ भनेर मैले भन्न चाहेँ। र ठिक्क सानो बनाएर पकाउनु होला भनेर पनि यसबाट पनि मैले भनेर चाहिँ भने। त्यसै गरी तपाईँलाई अब म 5 नम्बरमा बाल्दा पनि ध्यान दिनुपर्छ भनेर चाहिँ नि, जस्तै बाल्दाखेरि ध्यान दिनुपर्छ भनेर यो 5 नम्बरको बुँदा मैले भन्न खोजेको के हो भने तपाईँले यहाँबाट ग्यास खोल्नुभयो, ग्यास खोलिसकेपछि तपाईँले लाइटर यसै गरेर बालेको बालै गर्नुहुन्छ, तर ग्यास यहाँबाट तपाईँले खुला छोडिदिनु भयो, यो चाहिँ नि यहाँबाट लाइटर कोरेको कोरे गर्नुहुन्छ, ग्यास यहाँबाट तपाईँको नोक्सान भएको हुन्छ।
त्यो भएर पनि यसमा चाहिँ नि हामीले चाहिँ धेरै ख्याल गर्नुपर्छ। तपाईँले चाहिँ नि यहाँबाट ग्यास खोलिदिनु भयो, तपाईँको लाइटर पहिला ठिक छ कि छैन त्यो पनि चेक गर्नुपर्छ, बेला बेलामा चेक गरिनुपर्छ, अथवा सलाई लिनुहोस्, माचिसै लिनुहोस्, त्यो पनि राम्रो हो। त्यो भएर यसमा चाहिँ नि हामीले धेरै ख्याल गरेको हुनुपर्छ भनेर चाहिँ नि कसै काहीँ अब यहाँ खोलियो, खोलिसकेपछि लाइटर बेरेछ, कहिलेकाहीँ सलाई खोल्न गइन्छ, ए के के भनिन्छ गर्दा तपाईँको यहाँबाट ग्यास गएको हुन्छ। त्यो भएर यो तपाईँलाई मैले 5 नम्बरको बुँदा भने। त्यसै गरी 6 नम्बरमा सानो नानी बाबुहरूलाई बाल्न दिनु हुँदैन भनेर र यसमा चाहिँ नि मैले चाहिँ नि भन्न खोजेको 6 नम्बरमा हाम्रा साना नानी बाबुहरूलाई खाना पकाउनको लागि दिनु हुँदैन, किनभने त्यसबाट चाहिँ नि उहाँहरूले जानेको हुँदैन। कसै कसैले लौनो बाबु यसो गरेर सिकाउनु पर्छ, बसेर सिकाउनु एकदम राम्रो कुरो हो। तर त्यसैमा चाहिँ नि तपाईँले चाहिँ साना नानी बाबुहरूलाई पकाउन पठाउनु भयो, केही गर्न पठाउनु भयो भने भोलि बिहान चाहिँ नि केही आगो लागि पनि हुनसक्छ, ग्यासको कुरो फायर कति ठाउँमा देख्दा दुर्घटना भएकोहरू पनि देख्नु भएको छ। त्यो भएर यसमा हामीले चाहिँ नि यिनी मैले हजुरलाई चाहिँ 6वटा बुँदा भने, यसमा चाहिँ नि हजुरलाई 6वटा बुँदाले ग्यासमा चाहिँ धेरै फाइदा हुनेछ, धेरै बचत दिनेछ। हजुरलाई चाहिँ नि अब हामीले यो जिन्दगीभरि खाना पर्ने भएको भएर यसमा हामीले हेलचेक्री गर्नु हुँदैन, लापरवाही गर्नु हुँदैन। सानो थोरै थोरै गरेर पनि समुद्र हुने हो, थोरै थोप्ला थोप्ला गरेर पनि समुद्र हुने हो। त्यो भएर थोरै पनि बचाउनु भयो भने त्यही पैसाले तपाईँले अरू चिज सामानमा लगाउन सक्नुहुन्छ भनेर यसमा हामीले धेरै ख्याल गरेको हुनुपर्छ र बुझ्नुपर्छ। यसमा चाहिँ हामी सबै गृहिणीहरूले, हामी अब साथीहरूले सबैले कहीँ अब खाना पकाउनुहुन्छ यसमा चाहिँ नि, त्यो भएर मैले यो सन्देशमूलक भिडियो बनाउने भएको भएर यसबाट सबैमा हामी सबैमा सन्देश जाओस् यो खाना पकाउनेमा भनेर र मैले हजुरलाई यो 6वटा बुँदा भने। भिडियो मन पऱ्यो सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला र मेरो युट्युब च्यानलमा जानुभयो भने हजुरले पुरै सन्देशमूलक भिडियोहरू देख्न पाउनुहुनेछ। र मैले सन्देशैमूलक भिडियो बनाउँछु, हामीमा घटेका घटना जगाउने, हजुरले चाहिँ नि बाख्रा पाल्ने, भैँसी पाल्ने अथवा के छ भनेर सबैहरू मैले सन्देशैमूलक भिडियोहरू बनाउने गरेको छु। र यसै गरी मेरो युट्युब च्यानल गएर हेरिदिनु होला र यो भिडियोलाई मन परे लाइक गरिदिनु होला र सेयर गर्नु होला। र यो भिडियोले हजुरलाई चाहिँ नि लाइफमा चाहिँ नि राम्रो काम दिनेछ, सबै गृहिणीहरूको लागि काम दिनेछ भनेर र मैले यो बनाउन खोजेको। हस् त यसै गरी फेरि मैले अर्को सन्देशमूलक भिडियो लिएर आउँछु भन्दै यो भिडियोबाट म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।